नेपाल वायुसेवा निगमले मलेसियाको क्वालालम्पुरबाट भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजबाट उडान सुरु गरेको छ। नेपाल एयरलाइन्सको 158 जना क्षमता रहेको न्यारोबडी विमानले पहिलो दिन 31 यात्रु लिएर भैरहवा अवतरण गरेको हो। भैरहवा पुगेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानलाई स्वागत गरेका छन्। उनले वायुसेवा निगमलाई अब प्रचार एवं बजारीकरणमा जुट्न पनि निर्देशन दिए। किराँतीले भैरहवा हुँदै दिल्ली लगायतका अन्य गन्तव्यमा उडान भर्ने तयारी गरिरहेको बताए। विमानस्थल सञ्चालनमा आएको एक वर्षपछि नेपाल वायुसेवाको विमान भैरहवा विमानस्थलमा अवतरण हुँदा उद्योगी व्यवसायी हर्षित बनेका छन्। एक वर्षदेखि अन्तर्राष्ट्रिय उडानतर्फ बन्द प्राय रहेको विमानस्थलबाट राष्ट्रिय ध्वजावाहकले उडान भर्नु स्वागत योग्य रहेको निजी क्षेत्रको भनाइ छ। निगमले जेठ पहिलो साता मलेसिया भैरहवा उडानको घोषणा गर्दै सुरुमा मलेसिया भैरहवाका लागि प्रवर्धनात्मक हवाई भाडा जम्मा 11,000 रुपैयाँ घोषणा गरेको थियो। तर अहिले मलेसिया भैरहवा 31,000 र त्यसैगरी काठमाडौँ मलेसिया 56,000 रुपैयाँ दरमा एकतर्फी टिकट बिक्री गरिरहेको नेपाल वायुसेवा निगमले जानकारी दिएको छ।